नेपालीहरूको त मानस पटलमा हाम्रो चेतनाको आवाज गुन्जनुपर्छ। जय माटो भनिदिनुहोस्, एकचोटि जय माटो भनिदिनुहोस्। ठुल्ठुला राजनीतिका कुरा गर्छन्, म नाथे सानो मान्छे, नेपालको सबभन्दा सानो मान्छे हर्क सामपाङ। यो देशमा ठुल्ठुलो नेताहरू छन्, यो बिल्डिङ भन्दा ठुल्ठुलो हो गरेर हिँड्नेहरू है, उनीहरूले गरेको राजनीति र श्रम संस्कृति, सानो सानो मान्छे। अघि बिहान पनि म नाला सफा गरेर फोहोर सोरेर आउँदैछु, फोहोर सफा गर्ने श्रमदाता हर्क सामपाङ र उही जस्तो श्रमदाताहरूले गर्ने राजनीतिमा के फरक भन्दा राजनीतिको मूल उद्देश्य हुन्छ यो देशको रक्षा गर्ने, हुन्छ कि हुँदैन? यो देश बचाउने एजेन्डा भन्दा ठुलो एजेन्डाहरू केही हुँदै हुँदैन। बाटो बनाउने, पुल बनाउने, विद्यालय बनाउने, के के बनाउने, यस्तो उस्तो भन्ने यो सानसानोतिनो विकासिक काम भन्दा ठुलो हुन्छ यो देशको सार्वभौम सत्ता, यो देशको स्वाधीनता, यो देश हाम्रै हो भन्ने एउटा अपनत्वलाई बचाइराख्ने तपाईँको मुद्दा चाहिँ सबैभन्दा ठुलो मुद्दा हो कि होइन? आज यो देशलाई बचाउनु पर्छ भन्नेहरूको कति छन् त है? म यहाँहरू सबैजनालाई सोध्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब चेतनाको विकास गरेर पथरीबाट हामीले सुरु गरौँ आजदेखि है, आजदेखि हामी पथरीबाट सुरु गरौँ। चेतनाले हामीलाई भन्छ गलतको पक्षमा नलाग, गलतको विरोध गर। गलतको विरोध गर भन्छ कि भन्दैन? गलतको विरोध गर्दैन भने फेरि त्यो चेतना चेतना होइन, त्यो फेरि मरेको तपाईँको छैन के अरे अनुभूति मात्रै हो। नेपाली जनता मरेको मान्छे होइन हो, बाँचिरहेको देश हो कि यो मरिरहेको देश हो? यो बाँचिरहेको देश हो भने हामी सचेत नेपाली बन्न सक्नुपर्छ र गलत गर्ने मान्छेहरूलाई, यो देशको विरुद्धमा षड्यन्त्र गर्ने मान्छेहरूलाई, यो देशको स्वाधीनता बेच्ने मान्छेहरूलाई बाटो देखाएर यो देश लान खोज्ने, पुल देखाएर यो देश लान खोज्ने, यो देशमा हालीमुहाली गरेर विदेशीको तपाईँको चाहिँ हालीमुहाली चलाउन खोज्ने मान्छेहरूलाई हामीले निषेध गर्ने कि नगर्ने हो? नेपाली जनताले 5 वर्षमा एकचोटि आफ्नो सबैभन्दा ठुलो अधिकार प्रयोग गर्ने दिन आउँछ, त्यो हो भोट लगाउने चुनावको दिन। त्यो चुनावको दिनमा मतदान गरेर तपाईँहरूले चाहिँ सही मान्छेलाई चुनेर गलतलाई, तपाईँको देश बेचुवाहरूलाई मिल बनाएर तपाईँहरूले दण्डित गर्न सक्नुपर्छ। दण्डित गर्ने दिन आउनुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरूलाई लाग्छ कि लाग्दैन? हो, डाइरेक्ट डाइरेक्ट कुरा गर्ने हो। आज जाडो छ, जाडोमा अलिकति कराउनु पनि पर्छ, किनभने यतातिर जाडो लागिसक्यो होला, त्यतातिर गर्मी गर्मी छ होइन? जाडो लाग्यो यता, जाडो लाग्यो भने एकछिन नाच्नुपर्छ। यहाँ गीत म रेडी बनाउँदैछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गलत भनेर थाहा पाइ पाइ गलतको पक्षमा खबरदार। मेरो काका उठ्यो, मेरो मामा उठ्यो, मेरो बाउ उठ्यो, मेरो आमा उठ्यो, आमाले नै गलत गरेको रहेछ भने पनि, यो देशको स्वाधीनताको विपक्षमा हाम्रो नै बाउ नै तपाईँको खडा भएको रहेछ भने पनि बाउ र आमालाई पनि सच्चा देशभक्त नेपालीले दण्डित गर्न सक्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो त चोकको मान्छे उठ्यो, मैले त उहिलेदेखिको उही हो हजुर भनेर उसैलाई ल्याम्की ल्याम भोट हाल्नुभयो भने यो देशमा चेतनाको विकास हुँदैन। चेतनाको विकास भएन भने देश कहिले पनि उँभो लाग्दैन। सहीलाई सही भन्ने साहस गर्नुहुन्छ तपाईँहरू, गलतलाई गलत भन्ने साहस गर्नुहुन्छ तपाईँहरू। हो, त्यो साहस लिएर बाँच्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। आदरणीय पथरीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, चेतनाको कुरा है, महाकाली असमान सन्धि सम्झौता गर्न सही थियो कि गलत थियो? कसले गर्यो? इतिहासतिर नजाउँ। पुराना दलहरूले होइन, मानव तस्करीदेखि लिएर 33 केजी सुनदेखि लिएर कोठाको कोठा पैसा कालो धन राख्नेदेखि लिएर अनेक तरिका तपाईँको चाहिँ कामहरू गरे, ती कुराहरू सही थियो? पथरीले भन्छ है आज मलाई, सही थियो? ती कुराहरू सही थिए? यदि सही थिएन भने तिनै पार्टीहरूलाई यसपालि तपाईँहरूले भोट हाल्नुहुन्छ? हो, चेतनाले भन्छ सहीको बाटोमा लाग, सहीको बाटोमा लाग, सहीको बाटोमा लाग। चेतनाले भन्छ गलतको विरोध गर, गलतको पक्षमा नलाग, भ्रष्टको पक्षमा नलाग भन्छ।
त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यसपालि चेतनाकै कुरा गर्ने हो। यहाँ म अरू विषय आज छुँदै छुँदिनँ, चेतनाको कुरा गर्ने है। एमसीसी गर्ने दलहरू, एमसीसी पास गर्ने दलहरू, एमसीसी पास गर्नुपर्छ है भनेर समर्थन र अनेक परीको तपाईँको मतियारी गर्नेहरू सही हो कि गलत हो? यदि गलत हो भने उनीहरूलाई यसपालि तपाईँ भोट हाल्नुहुन्छ? हाल्नु हुँदैन। यदि भोट हाल्नुभयो भने तपाईँको सन्तानले के भन्छ पछि गएर भने, हाम्रो बाउ आमा त हुनुहुन्थ्यो तर फटाहरूलाई बोकिनुहुन्थ्यो, हाम्रो बाउ आमा खत्तम भन्नुहुन्थ्यो है, हुनुहुन्छ भन्नुहुन्थ्यो, के अरे हुनुहुन्थ्यो भन्नुहुन्छ। आफ्नो सन्तानले थुक्ने काम गर्ने हो हामीले? आफ्नो सन्तानले, मेरो छोराले, मेरो नातिले, मेरो तपाईँको छैन म त मरेर गइहाल्छु, मेरो तस्बिरमा थुक्का भनेर भनेको मलाई मनपर्छ? तपाईँलाई पनि त मन पर्दैन होला होइन? भनेपछि मलाई कहाँ मन पर्ने? मलाई मन पर्दैन भने तपाईँलाई पनि त मन पर्दैन होला। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश बेचुवाहरू, फटाहाहरू, भ्रष्टाचारीहरू, राष्ट्रघातीहरू, देशद्रोहीहरू भनेर थाहा पाइ पाइ हामीले भोट हाल्नु भनेको पछि हाम्रो नाति नातिनीले हामीलाई मरेर हामी त भित्तामा हुन्छौँ। हाम्रो देश पनि थियो अरे, तर हाम्रो यो फटा, यो मेरो बाजे फटा बाजेले, यो फटा तपाईँको बाउले खालि त्यही भ्रष्टाचारी र राष्ट्रघातीलाई बोकेर हिँडेर हाम्रो देश त छैन आज थुक्का भनेर भित्तामा हामीलाई नथुकोस्, हाम्रो सन्तानले नथुकोस्। म त्यो भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खबरदार, हाम्रो सन्तानले हामीलाई थुक्ने काम हामीले गर्ने हो है? होइन। खालीको सन्तान भनेर हामी कत्रो चापी छाती चौडा गर्छौँ, गर्दैनौँ हो? हामी शक्तिशाली छैनौँ। ल हामीलाई दुई छाक खानका लागि पनि यो नेता फेताको पछाडि लागेर विदेशीको टोइलेट धुनु जानुपर्ने बाध्यता छ है। दुनियाँभरि काम गरेर चाहिँ पठाइदिएको रेमिटेन्सले हामीले भात खाइरहेको छौँ। हाम्रो आफन्त सबै अहिले विदेशमै होला, यहाँको आधी उधी भन्दा धेरैको होला। अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी तथापि पनि के भन्छौँ भने नाला पानीमा हाम्रा बाजे पुर्खाले अङ्ग्रेज सेनासँग उनीहरूको अत्याधुनिक तोप र गोला बन्दुक थिए, 5-5 हजार सैनिक थिए। हाम्रो 500-600 जना मान्छेले पनि ढुङ्गा र तपाईँको चाहिँ नि होइन खुकुरीले लडेर बचाइदिएको देश हो। त्यस्तो पुर्खा, वीर पुर्खाको सन्तान हौ हामी भन्दाखेरि छाती त हाम्रो डोको जत्रो हुन्छ नि, हुँदैन? हतियारहरूलाई अनेक परीको तपाईँको विदेशी दलाललाई भोट दिएर बोकेको कारणले हाम्रो देशै छैन। यो मेरो बाजे त थुक्का भनेर लात्ताले नहानोस्, लात्ताले नहानोस् हाम्रो फोटोमा हाम्रो नातिले है। खबरदार, त्यो गल्ती नगर्नु होला है। त्यो देशको कुरा गर्दैछु म आज यहाँ है। एउटा बाटोको कुरा, एउटा पानीको कुरा, एउटा पुलको कुरा गर्न आएको होइन। यो देश राख्ने कि नराख्ने भन्ने कुरा हो, यो देशको अस्तित्व रहने कि नरहने भन्ने कुरा हो। त्यो कुराको मुद्दा उठाएर आएको छ श्रम संस्कृति है। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, विदेशी ऋण लिएर हजुर भनेर विदेशी ऋणको भरमा विकास गर्नु सही हो कि गलत हो? गलत हो, गर्नु हुँदैन, गर्नु हुँदैन है। गलत हो भनेर हामीलाई थाहा पाइ पाइ त्यो गलत काम गर्ने पार्टीहरूलाई, त्यो गलत गर्ने काम गर्ने मान्छेहरूलाई फेरि यसपालि हामीले भोट हाल्यौँ भने होइन, मैले अघि भने नातिले नत्र पनातिले तपाईँ हाम्रो फोटो भित्तामा राखेर थुक्छ उसले, थुक्का भन्दै थुक्दै राख्छ, वर्षै पछि थुक्छ, महिनै पछि थुक्छ, दिनै पछि थुक्छ। त्यसो भएको कारणले गर्दाखेरि थुकी माग्ने इतिहास लेख्दैनौँ हामी। के लेख्छौँ? यहाँ उपस्थित भएकोले थुकी माग्ने इतिहास लेख्नलाई आयौँ हामी। सम्पूर्ण नेपालीलाई भन्न चाहन्छु म, सम्पूर्ण तपाईँको चाहिँ नेपालीलाई भन्न चाहन्छु, त्यो खालको इतिहास हामी लेख्दैनौँ, त्यो खालको कालो इतिहास लेख्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चेतनाको कुरा गर्छौँ, पसिनाको कुरा गर्नुपर्छ। अब चेतनाले हामीलाई सही बाटोमा लान्छ, तर सही बाटोमा भोकै हिँड्नु सकिन्छ? सही बाटो हो भन्ने चेतनाले देखाउँछ तपाईँलाई, ठिक छ हो, तर सही बाटोमा हिँड्नका लागि भात खानु पर्यो कि परेन? यदि भात खाने हो भने पसिना बगाउन सक्नुपर्छ है। हामी कस्ता पुर्खाको सन्तान मैले बारम्बार भन्ने गरेको, हाम्रो पुर्खाले तल बेसी खोलाको तीरदेखि माथि लेकसम्म बारी बिराइदिनु भयो, भएन? भयो कि भएन? हामी यहाँ धेरै जसो मान्छे उभै पहाडतिरको इलाकाबाट आएका छौँ, कि त हाम्रो पालामा आयौँ, कि त बाउको पालामा आयौँ, कि त बाजेको पालामा आयौँ। त्यति धेरै पौरखी पुर्खाको सन्तान आज है भात खाएको भाँडा पनि धुन मन लाग्दैन, त्यतिकै राख्छ, पुछपाछ गरेर भरे बेलुका त्यसैमा थापेर खान्छु भन्ने भइसक्यो। अलि हाँस, अलि हाँस। त्यस्तो भयो कि भएन? हो है। एउटा मैले सुनाउँदै गएको एउटा कहाँ एउटा जोक सुनाउँछु सानो। दुईजना अल्छी यस्तै पुसमाको जाडामा सुतिरहेको थिएछ। चोर आएर कम्बल होइन, अब त्यो चोर अब होइन, चोर त चलाक हुन्छ, त्यसलाई फेरि चलाक भन्नुपर्ने फेरि बाध्यता यहाँ छ, हाम्रो समाज त्यो खालको छ। अनि ओढिराखेको कम्बल चोरले चोरेर लगेछ। अनि पहिलो अल्छीले चाहिँ भनेछ, ओइ ओइ भनेछ। दोस्रोले होइ जान, त्यो चोरले कम्बल लग्यो क्या, त्यो के अरे खसाएर ले भन्नु। दोस्रोले चाहिँ भनेछ, थाहा छ थाहा छ मलाई थाहा छ, त्यसले लग्यो, ठिक छ छोडिदे, भरे यो फेरि तन्ना लिनु आउँछ नि त्यतिखेर पक्रौँला भनेछ। अलि हाँस। त्यो खालको अल्छी भइसक्यो हामी। त्यसले गर्दाखेरि चेतनाको कुरा नम्बर 1 आउँछ भने दोस्रोमा आउँछ पसिनाको कुरा है। हामी हाम्रो देशमा यति धेरै श्रम गरौँ, यति धेरै श्रम गरौँ कि काम मात्रै काम मात्रै, एकचोटि भनौँ त सबैले, काम मात्रै काम मात्रै, सबैले भनौँ न, काम मात्रै काम मात्रै, यता हेऱ्यो काम, उता हेऱ्यो काम, काम मात्रै काम मात्रै, यताकोले नभन्ने हो कि के हो? काम मात्रै काम मात्रै काम मात्रै काम मात्रै, पसिनाको धारा तुरु तुरुरु भन्नु, पसिनाको धारा तुरुरु रो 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 धारा तुरुरु धारा तुरुरु। त्यसरी काम गऱ्यौँ हामीले, गरेकै छैन। अनि उत्तरतिरको चाइनालाई होइन हामीले कहिले भेट्ने है? उनीहरू 24 घन्टामा 18 घन्टा काम गर्छ अरे, हामी कति गर्छौँ? 18 दिनमा 1 घन्टा पनि गर्दैनौँ। गर्छौँ? गर्दैनौँ है। पसिना बगाउनु त मन पर्नै पर्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अल्छी लाग्यो? अल्छी लाग्यो भने यसो गर्नु त सबैले दुई हात, सबैले सबैको दुई हात हेरौँ त, यतातिर पनि हेरौँ, यसो गरौँ त सबैले, यतातिर पनि हेर्दै, यतातिर हेर्दै, यतातिर हेर्दै सबैले। यति नाथे पनि गर्न सकिँदैन भने देश बनाइन्छ हामी नै गफले बन्दैन हो। अल्छी लाग्यो भने दुईटा हात यसो गरिहाल्नु है, मलाई सम्झिने दुईटा हात यसो गर्नु है। यस्तो खालको अल्छी भइयो विभिन्न सामाजिक संरचनाले। काम गर्ने मान्छे सानो हो, काम गर्नु हुँदैन, हामी त पढी लेखेको, हामी त हाकिम बन्नुपर्छ, सिसाको अफिसमा घुम्ने कुर्सीमा घुम्ने हो है मान्यता। तर अफिसमा गर्ने कामले भात दिँदैन होइन। म धरान उपमहानगरपालिकाको प्रमुख, मेरो पनि अफिस त छ होला नि त, कि छैन? त्यो अफिसमा घुम्ने कुर्सीमा घुम्दा घुम्दा रिङ्गटै चल्छ है। पेपर वर्क मात्रै हो, पेपर वर्क मात्रै हो। अफिसमा गर्ने काम भनेको कागजी काम मात्रै हो, उत्पादन भनेको पसिनाले मात्रै दिन्छ। जब तपाईँको पसिना यो माटोमा चुन्छ नि है, फेरि पसिना चुहाउनलाई के चाहिन्छ? माटो चाहिन्छ। जब पसिना माटोमा चुइन्छ अनि मात्रै त्यहाँबाट अन्न अङ्कुरित हुन्छ। त्यो अन्न खाइसकेपछि मात्रै कागज यसो गर्न सकिन्छ, बोल्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि चेतनाको क्रान्ति र पसिनाको क्रान्ति हो श्रम संस्कृति। यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। अल्छी लाग्यो? अल्छी लाग्यो? हो, अल्छी लाग्यो भने फेरि मेरो एउटा गीत छ, ए अल्छीको राजा भन्ने सुन्नु भएको छ है। अल्छी गर्नु हुँदैन, के को अल्छी बिच्चामा होइन? म त रातै नपरे हुन्थ्यो भन्छु होइन। श्रमदानमा जान्छौँ, रात परिहाल्छ, घर जाने बेला भइहाल्छ, ठोक्का भन्छु। काम गरेको गरेकै, काम गरेको गरेकै, काम मात्रै काम मात्रै भन्नु त एकचोटि, फेरि भन्नु, फेरि भन्नु। कामै गरेको छैन नेपालीले, हावामा जिब्रो चलाएर ओठ चलाएर देश बनाउँछु भनेर हुन्छ? नचाहिने कुरा है। त्यसो भएको कारणले गर्दाखेरि हामी आफै गफाडी, अब त्यो गफाडी समाज गफ गर्नु हुँदैन।
अनि हामी गफाडीले चुनेको चाहिँ महागफाडीलाई चाहिँ नेता चुन्छौँ फेरि, होइन? खुट्टा यसो हल्लाइरहन्छ, होइन? यसो गरेर हल्लाइरहन्छ क्या चिल्लो, होइन? ऐना जस्तो देखिने लुगा लगाउँछ फटाले, होइन? अनि तपाईँको छैन, ए तपाईँको काम गर्नु छैन, गफै मात्रै गर्ने। गफाडी समाजले गफाडी नेतालाई नै चुन्छ। तर अब यो समाजले समाजमा रूपान्तरण ल्याउँदैछ श्रम संस्कृतिले। म पथरीका श्रमदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले श्रम गरिराख्नु भएको छ, अहिले श्रमदान गरिराख्नु भएको छ। तपाईँहरूले पनि सघाउनु है, मतलबी नबन्नु, कहाँ मात्र सघाउँछु नगरपालिकाले के अरे नभन्नु। हप्तामा एक दिन तपाईँले त्यसको लागि काम गर्नै पर्छ, गर्ने हो। दाहिने हात यसो गरिदिनुहोस् है। हो, मेरो भाषण सुन्दा चाहिँ एक्सर्साइज पनि टन्नै हुन्छ क्या, यस्तो गरेको गरेकै, यस्तो गरेको गरेकै, होइन? एकछिन नाच्नु पर्छ फेरि छमछमले दुईटा गीतमा, एउटामा नाच्ने कि दुईटामा, चारवटामा? ओके। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन्। मानव तस्करी गर्नु सही हो कि गलत हो? अनि त्यो मानव तस्करलाई भोट हाल्नु चाहिँ गलत। त्यसो भएको कारणले गलत मान्छे, गलत पार्टी, गलत विचारको पछाडि नेपाली समाज अब लाग्दैन। हामीले आज माटो छोएर यहाँ कसम खान्छौँ है। सत्यवादी समाज, साँचो समाज र सचेत समाज बन्यो भने हाम्रो छोरा नातिले हामीलाई भोलि आशिष दिनुहुनेछ। हाम्रा कति त्यही फोटो, जुन फोटोमा हाम्रो नातिले भोलि थुक्छ भनेर भन्दै थिए, त्यही फोटोमा फुलको माला लगाएर मेरो हजुरबुवा, मेरो बाजे बराजु है भन्नुहुन्छ है। त्यसले गर्दाखेरि त्यो खालको दिन हामीले ल्याउने कि नल्याउने? आदरणीय दाजुभाइ दिदीबहिनी, पुराना दलहरूका कुराहरू धेरै गर्नु मन लाग्दैन। पुराना दलहरूलाई यसपालि नेपाली जनताले भोट हाल्छ है? हाल्दैन। सर्वोच्च न्यायाधीश, सर्वोच्च तपाईँको अदालतको न्यायाधीशसम्म पार्टीको कार्यकर्ता, अख्तियारसम्म पार्टीको, प्रहरी पनि पार्टीको, सिंहदरबार पनि पार्टीको। नेपाली जनताको सिंहदरबार बन्ने कि नबन्ने यो देशमा? नेपाली जनताको त्यहाँ तान्दै गरेको सफारी, तान्दै गरेको सफारी चालकको सरकार बन्ने कि नबन्ने यो देशमा? है, गरिब निमुखाको सरकार बन्ने कि नबन्ने यो देशमा? यदि त्यो बन्ने हो भने यसपालि श्रम संस्कृतिको चुनाव चिन्ह माटो चिन्हलाई तपाईँले नबिर्सिनु। तर ती पुराना दलहरूले है आफ्नो तपाईँको पार्टी कार्यालय जस्तो सिंहदरबार बनाएको कारणले, सिंहदरबारले गरिब दुखीको आवाज सुन्न नसकेको कारणले, भ्रष्टाचारमाथि भ्रष्टाचार गर्ने अखडाको रूपमा सिंहदरबार रहेको कारणले, पार्टी कार्यकर्तालाई भर्ती गर्ने पार्टीको तपाईँको कार्यकर्ता कार्यालय जस्तो तरिकाको सिंहदरबार रहेको कारणले सिंहदरबार जलेर गयो कि गएन अस्ति? त्यो सिंहदरबार जल्दा, त्यो देश लड्दा, त्यो देश आगोमा तपाईँको चाहिँ धुवामा उडिरहेको हुँदा हर्क साम्पाङ धरानबाट काठमाडौँ गएको थिएँ है म है। सबै नेताहरू लुकेर हजुर कता हो के हो पछि आउनुभयो, अहिले त ठुलो ठुलो हुङ्कार गर्नुहुन्छ है। बाटोभरि रगतै रगत लतपत भइराखेको बेला, कर्फ्यू लागिराखेको बेला यो देश जिम्मा लिनु जान्छु भन्ने एउटा सानो मान्छे हो हर्क साम्पाङ, यत्रो सानो है। यो घरभन्दा ठुल्ठुलो मान्छेहरू या गरेर हिँड्ने नेताहरू कहाँ हो कहाँ हो कता हो कता होइन। मुसाको दुलोतिर खोजिँदा पनि थिएन, थियो है। त्यसरी चलिराखेको बेला यो देश जिम्मा लिन चाहन्छु के अरे सक्छु भनेर जाने 3 करोड नेपालीमा कोही एकजना थियो भने त्यसको नाम हर्क साम्पाङ थियो कि को पो थियो हो है। तर त्यो सिंहदरबारलाई जलाउनका लागि बाध्य बनाउने अनि त्यो सिंहदरबारलाई फेरि विदेशी षड्यन्त्रहरू गरेर तपाईँको लुकी चोरी बसेर जलाउने है। 75 जना मान्छे मऱ्यो कि कतिजना मान्छे मर्यो? हो, 75 जना शहीद भए, थुप्रै जेन्जीहरू मरे, कसैको छोरा मर्यो होला, कसैको नाति मर्यो होला, रोइराखेको होला। त्यस्तो खालको आन्दोलनको उत्कर्षमा पुगेर लुक्ने मान्छेहरू चाहिँ फेरि अहिले गठबन्धन कि गाँठो बन्धन कि गाँठे बन्धन गर्दै आउँदो रहेछ। अलि हाँसिदेऊ, अलि हाँसिदेऊ, अलि हाँसिदेऊ। पक्ष छ, सिंहदरबारलाई आफ्नो पार्टी कार्यालय बनाउने, सर्वोच्च अदालतलाई आफ्नो पार्टी कार्यालय बनाउने, अनि त्यसरी आक्रोश नेपालीको मनमा वितृष्णा मात्रै पैदा गराउने काम गर्नेहरू अर्को पक्षमा छ, त्यही दाउ खोजेर तिनीहरू सबै जलाउनुपर्छ भन्नेहरू है। दुई थरीकै गठबन्धन, गठबन्धन भनिदिनु त एकचोटि, गठबन्धन भनिदिनु न हो, अलिक खिसी चिङ्री गरिदिनुपर्छ क्या, गठबन्धन है, गाँठो बन्धन भनौँ अब, गाँठो बन्धन है, गठबन्धन र गाँठो बन्धन गरेर यतातिरकोले भन्छ पक, तँलाई पक, चुनाव पछाडि यताकोले भन्छ तँलाई म देखाइदिन्छु पक। यसो गर्नु नि, के पक, के पक, नचाहिने कुरा के पक है। सबै नेपालीलाई तपाईँको चाहिँ नि त्यस्तो बेल्चा र गैँती बोकेर हिँडाउनु त छैन होइन, बाँझोबारी खनाउनु त छैन, युवालाई केही अन्न रोपेर तपाईँको चाहिँ भात पकाएर खाए भनेर भोकै हिँडिरहेको युवालाई भन्नु त छैन तँलाई पक। पुरानोले फेरि नयाँहरू पनि गठबन्धन कि गाँठो बन्धन अरे तँलाई पक है। म छक्क पर्छु, छक्क पर्छु, छक्क पर्छु भनौँ न एकचोटि, छक्क परेकै हो, परेकै हो, छक्क पर्छु है। भिजन के हो भन्दा त तँलाई पक, तँलाई पक, सरकारमा मात्रै पुग्नु न तँलाई पक, तँलाई घोक्रे ठ्याक, फेरि यताको तँलाई पक। प्रतिशोधको राजनीति चाहिन्छ कि प्रगतिको राजनीति चाहिन्छ यो देशमा? त्यो प्रगतिको राजनीति, श्रमको कुरा, पसिनाको कुरा, चेतनाको कुरा, सही र गलत बीचको फरक छुट्याउनुपर्छ भन्ने अभियान इसारा लिएर आएको एउटा शक्ति छ। तपाईँको शक्ति, तपाईँको घर आँगनको शक्ति, तपाईँको परिवार, तपाईँको मनभित्रको एउटा विचार बोल्ने शक्ति छ। त्यो हो श्रम संस्कृति। त्यो दुईटा महाभिडन्तहरू बीचमा यो देशलाई बचाउनुपर्छ भन्ने माटोबाट निस्किएको एउटा शक्ति छ। त्यो शक्ति तपाईँको शक्ति हो कि होइन? त्यही शक्तिको नाम हो श्रम संस्कृति। हामी कोहीसँग गठबन्धन, गाँठो बन्धन कि गाँठे बन्धन गर्नेवाला छैनौँ है। त्यस्ता फटाहरू, जो फटाहरूले गरिब दुखीको दैनन्दिन बचत राखेको पनि बचत हिनामिना गरेर 5 करोड कति तपाईँको धरोहर दिएर निस्किएको छ है। आफ्नै तपाईँको सहकर्मी पत्रकारको हत्या भयो अरे भन्ने कुरा पनि आयो पहिला, त्यसको पनि कहाँ पुग्यो टुङ्गो छैन। आफ्नै ड्राइभर पनि खोइ कहाँबाट झरेर मऱ्यो अरे भन्छ, त्यसको पनि कुरा निकाल्दैन है। जेएनजी आन्दोलनमा जेलबाट आफै कुद्दै आउँछ है, अनि किन निस्केको भन्दाखेरि मन्त्रालयबाट निस्की भन्ने कागज आयो अरे भन्छ। फेरि मन्त्रालय चाहिँ जलेर खरानी भइरहेछ, को थियो त्यहाँको नि। अनि फेरि आफै कुद्दै भित्र बस्छ त्यस्तो मान्छे है। एकजना गाँठो बन्धन गर्ने भित्र, अर्को गाँठो बन्धन गर्ने कस्तो भन्दाखेरि है, ल है जेएनजी हो, आऊ है आऊ है भन्ने, अनि तपाईँको टाई सुटमा बिचरा के अरे स्कुलको ड्रेसमा केटाकेटी झोला बोकेर आन्दोलनमा जाने, टाउको टाउकोमा गोली हानेर उसको साथीले गिदी बोकिन्छ, बिचरा बौलाइन्छ है। आन्दोलनलाई उठाइ चाहिँ दिने, आगो सल्काउने, पुरै जलिसकेपछि लुकेर खाटमुनि बस्ने, कति महिना बसेर अहिले चाहिँ आएर प्रधानमन्त्री हुने अरे। गाँठो बन्धन भन्यो एकचोटि, गाँठो बन्धन भन्यो ने, गाँठो बन्धन भन्यो। साँचो कुरा त बोल्न सक्नु पर्यो नि है। अचम्म लाग्छ है। आफ्नो श्रीमतीलाई प्रहरीले रोक्दाखेरि सिंहदरबार जलाइदिन्छु भनेर गएको थिएँ, बाचा त खतरा भनेको चाहिँ गर्ने नै रहेछ। अचम्म लाग्छ, अचम्म लाग्छ भनौँ न, अचम्म है। सबै तपाईँको देश जलाएर आफू लुकिराख्ने, जेएनजीको अन्त्येष्टिमासम्म घाइतेलाई भेट्न त गएन गएन, जेएनजीको अन्त्येष्टिमासम्म यसो एक मिनट पनि आफ्नो अनुहार नदेखाउने मान्छे प्रधानमन्त्री बन्ने, अरे फेरि फेसबुकमा बन्ने, कति चाहिँ हाँस्नु है। अर्को छ फेरि एमसिसीको दलाल है, एमसिसीको दलाल, उसलाई मैले प्रश्न सोधेको उत्तर दिँदैन। उज्यालो पार्टी भनेर खोलेको एक महिना पनि चलाउन नसकेर फेरि उता पहिला गएछ रिसाएर यतातिर साथीहरू।
पूर्वतिरका साथीहरू अब तपाईँहरूको त्यतातिर हुँदैन, यता आउनुहोस्, यता यहाँ छ, यहाँ welcome छ, यस्तो गरेर welcome छ भन्नु न, welcome छ भन्नु त सबैले, welcome छ। नाच चाहिने कुदिने हुन्छ है। अनि एक महिना पनि एउटा चाहिँ कुरामा टिक्न नसक्ने त्यो मान्छेसँग मैले चाहिँ वार्ता गर्दा के भन्यो भने, जेनजीको आन्दोलनको बेलामा जाँदाखेरि म चाहिँ सरकारमा जाँदिनँ, सरकारमा काम गर्नु पनि सकिँदैन भनेर चाहिँ के गरेछ भने, म चाहिँ प्रधानमन्त्री बन्छु भनेर गएको हो नि त। के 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 गरेर चाहिँ उसले त्यो तुरुप लगाएर 24 घन्टा नपुगिकन मन्त्री खान गएछ, 3टा मन्त्रालय पाएँ भनेर उसले पछि फोन गर्छ। यता आज एउटा कुरा बोलेको छ, अर्को कुरा भोलि उता बोलेको छ। एक महिना पनि टिक्न नसक्ने मान्छेले धोकै मात्रै दिएको छ, आफ्नै कार्यकर्ताहरूलाई पनि धोका दियो अरे भन्छ। यता माङ्सेबुङतिर मैले सघाउनु गएको थिएँ एक दुईजना मान्छेहरूलाई, उहाँहरूले पनि भन्दै हुनुहुन्छ हामी त घरको न घाटको भयौँ, अनुहार कता देखाउनु भन्दै हुनुहुन्छ अरे। त्यसो गरिराख्नु पर्दैन दाजुभाइ हो, आउनुहोस् यता श्रम सांस्कृतिक welcome छ होइन। धोकामाथि धोका दिने मान्छेहरूले गाँठो बन्धन गरेको छ है। ती मान्छेहरूलाई म भन्न चाहन्छु, अब यो विरोध भन्नुहुन्छ कतिले चाहिँ फेसबुकमा होइन, तर भएको कुरा त गर्नु पर्यो नि, मैले गर्नु परेन। यहाँ सबै कुरामा तपाईँले ढाँटेर जानु आएको होइन म है, साँचो कुरा गर्छु, साँचो कुरा गर्नुहोस्। अनि त्यसरी ठाउँको ठाउँ तपाईँको चाहिँ ढाँट्ने मान्छे यहाँ ढाँट्दैछ, बेलबारी पुगेर ढाँटिसक्छ। त्यस्तो मान्छेहरूलाई यो देश सुम्पिदियो भने भोलि के गर्ला है। त्यसो भएको कारणले भित्तामा हाम्रो फोटो झुन्ड्याएर हाम्रो नाति पनातिले नथुकोस् है, नथुकोस्, नथुकोस् भन्दैछु, खबरदारी गर्दैछु मैले है, खबरदारी गर्दैछु। थुकाइ खानु नपरोस्, आफ्नै नाति नातिनीको थुकाइ खानु नपरोस्। आदरणीय दाजुभाइ दिदीबहिनी, त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी सचेत बन्नुपर्छ। मैले सुरु गरेँ मेरो कुरा कहाँबाट, कुन शब्दबाट भन्दा चेतना। चेतनाले तपाईँले सही र गलत बिचको फरक छुट्याउन सक्ने गरी बन्नुपर्छ। हामी सचेत र सहीको पक्षमा आफूलाई उभ्याउनुपर्छ र सही मान्छेलाई, सही पार्टीलाई यसपालि तपाईँहरूले भोट हाल्नुपर्छ है। मैले बारम्बार भन्दै गरेकै कुरा फेरि दोहोऱ्याउँछु, हामी नेपालीहरू 1 केजी आलु किन्दा पनि बोराभरि छानेर लान्छौँ, बिग्रेको आलु, कुहिएको आलु लान्छौँ र घरमा कुहिएको आलुको तरकारी खान्छौँ र एक छाक नाथे तरकारी खानका लागि त आलु पुरै छानेर लाने नेपालीले यो देश राख्ने कि नराख्ने, विदेशी दलाल हो कि होइन, यही देशको शक्ति हो कि विदेशको शक्ति हो, कस्तो हो मान्छे, भ्रष्टाचारी हो कि कस्तो हो भन्ने कुरा हेरेर बुझेर भोट हाल्नुपर्छ। अल्छी नमानिदिनु होला। केही कुराहरू सबैलाई मैले भनेर जानुपर्छ, केही कुराहरू सबैलाई मैले सुनाएर जानुपर्छ। तपाईँहरूबाट पनि म यो कुरा अनुमोदन गराउनु पर्ने छ होइन। सहीको पक्षमा जान्छौँ कि गलतको पक्षमा जान्छौँ यसपालि? हो, अब यसपालि थुप्रैले भन्छ मलाई फेसबुकमा गाली गरेको गरेकै गाली गरे, गाली गर्नेहरूलाई चाहिँ पैसा दिँदो रहेछ क्या। विदेशी प्रभुलाई हजुर भनेर ढोगेको छ नि त, रास पैसा छ। अनि मलाई एउटा कमेन्टमा गाली गरे बापत उसलाई पैसा आउँदो रहेछ। बिहानदेखि बेलुकासम्म गाली गर्छन्। कस्ता मान्छेले गाली गर्छन् भन्दाखेरि यो देश बेचिएर जाओस्, सकिएर जाओस्, नासिएर जाओस्, मासिएर जाओस्, होइन? भ्रष्टाचार गरेर मेरो नेताले माथि यत्रो भत्काउँछ अनि अलिकति मलाई दिन्छ, त्यसको छेस्का थापेर म खान्छु, केटाकेटी पढाउँछु भन्ने खालको मान्छेहरू रहेछ। अलि हाँस, अलि हाँस्नु, यतातिर पनि हाँसौँ, नचाहिने है। म एउटा प्रश्न राख्न चाहन्छु, धेरैले मलाई गाली गर्नु भएको छ, म एउटा प्रश्न राख्न चाहन्छु। एउटा प्रश्न मैले राखेको छु इनफ्याक्ट। कुलमान घिसिङ, रवि लामिछाने र बालेन्द्र शाह, यो तिनवटा मिलेर अहिले एउटा गठबन्धन, गाँठोबन्धन के बनाउनु भएको छ होइन? म उहाँहरूलाई चुनौती दिन्छु, एउटा कार्यक्रम राखेर एमसिसीको विरुद्धमा मै जस्तो गर्केर देखाउनु, राष्ट्रघाती सन्धि एमसिसीको विरुद्धमा खुलेआम मैले च्यालेन्ज दिएको छु। अहिले मेरो कुरालाई काटेर देखाउँ त, गठबन्धन गाँठोबन्धन गर्नेहरूले यो कुरालाई काटेर देखाउनका लागि तपाईको साइबर स्याल प्रयोग नगर्नु। तपाई आफैले आमसभामा मैले जस्तो गर्देर भन्नु, 3 करोड नेपालीलाई भन्नु, यो माटोको पक्षमा हो या तपाई विदेशी पक्षमा हो है। मैले अघि के भने, राजनीतिको सबभन्दा ठुलो चुरो, सबभन्दा ठुलो कुरो, सबभन्दा ठुलो उद्देश्य भनेको यो देशको रक्षा हो है। यो देशको रक्षा हो। यो देशको रक्षा गर्ने नगर्ने भन्ने एजेन्डा सबैभन्दा ठुलो एजेन्डा हो। एउटा बाटो बनाइदिन्छु, एउटा पुल भवन बनाइदिन्छु भनेर हुँदैन। हामीलाई समृद्धि चाहिएको छ, सुख चाहिएको छ, तर स्वाधीनता सहितको सुख चाहिएको छ, नेपाली सुख चाहिएको छ। विदेशी सुख हाम्रो देशभित्र हुँदैन है। आफ्नो स्वाधीनतालाई भत्काएर, आफ्नो स्वाधीनतालाई बेचेर हामी कुनै पनि हालतमा सम्झौता गर्ने छैनौँ है। सुनको पिँजडामा बस्ने सुगा होइन नेपाली है। पिँजडा हो नि त, पिँजडा त होइन, सुनको हो तर पिँजडा हो, मैले भनेको छु नि। त्यो किसिमले चाहिँ हामी बस्न चाहँदैनौँ। हामी स्वतन्त्र भएर उड्न चाहन्छौँ, हामी सार्वभौम भएर बाँच्न चाहन्छौँ। त्यो शिर जहिले पनि उच्च हुनुपर्छ नेपालीको। त्यो शिर होइन जुन शिर चाहिँ तपाईँको विदेशीको अगाडि झुकिरहेको छ। यो स्वाभिमानको कुरा हो। श्रम संस्कृति भन्ने बित्तिकै खालि बेल्चा र गैँती बोक्ने रहेछ। किन बेल्चा र गैँती बोक्नु पर्यो हामीले भन्दाखेरि, तपाईँ हामीले आफ्नै माटोमा श्रम नगरिकन समृद्धि कहाँबाट हुन्छ? तपाईँ हाम्रो बारी र खेतमा हामीले अन्न नछरिकन कहाँबाट ल्याएको खाने? अनि ठुल्ठुलो गफ गरेर आकाशतिर हेरेर हुन्छ हामीले? त्यसो भएको कारणले गर्दाखेरि श्रम गर्ने र श्रमिकलाई, श्रम गर्ने कल्चरलाई, श्रम गर्ने संस्कृतिलाई सम्मान गर्न चाहन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी त्यो श्रम संस्कृति हौँ, हामी त्यो माटोवादी हौँ, हामी त्यो तपाईँको छ भने हामी काम गर्ने मान्छे हौँ। तपाईँहरू काम गर्ने मान्छे बन्न चाहनुहुन्छ? एकचोटि हात उठाइदिनुहोस्। अत्यन्तै खुसी लाग्यो, कति राम्रो देखिएको है। यो दुईटा हातले तपाईँको पेटको लागि मात्रै काम नगरोस्, यो देशको लागि पनि काम गरोस्। ल, म मर्दा कोही मलामी आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल भन्ने मेरो गीत सुन्नु भएको छ? हो, म तपाईँलाई यो देश बनाउनका लागि बोलाइरहेको छु, मेरो लागि होइन है। यो देश मेरो मात्रै हो र? यो देश जति मेरो हो उति तिम्रो पनि, बेथितिले तिमीलाई पनि पिरोलेको छ नि, अभावले तिमीलाई पनि सताएको छ नि। म लड्दा भो थाम्न मलाई सहारा मलाई दिनु पर्दैन, देश उठाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल। म मर्दा भो मलामी कोही आउनु पर्दैन, हर्क साम्पाङ भोलि मर्दा कोही मलामी नआउनु है। तर यो देश बनाउन बोलाइराखेको छु मैले, यो देश बचाउन बोलाइरहेको। तर बचाउन मलाई सघाउनुहुन्छ तपाईँले? हो, तपाईँले सघाउनुपर्छ, किनभने यो देश जति मेरो हो उति तिम्रो पनि, यो देश जति तिम्रो हो उति मेरो पनि। बेथितिले अभावले हामी सबैलाई सताएको छ। त्यो बेथिति र त्यो अभावको विरुद्धमा हामी अब तपाईँको सचेत भएर चेतना र पसिना यो दुईटै कुराको क्रान्ति गर्नेछौँ। त्यो दुईटै कुराको क्रान्तिको अभियान हो श्रम संस्कृतिको अभियान। म यो अभियानमा यहाँहरू सबैजनालाई हार्दिक सलाम गर्दै निम्तो गर्न चाहन्छु। तपाईँहरूलाई बोलाउन म आएको छु। तपाईँहरू आउन चाहनुहुन्छ? यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै कुराहरू मैले राख्न चाहन्न है, यहाँहरूले कुरा बुझिसक्नु भएको छ। श्रम संस्कृति यो देशलाई बचाउन चाहन्छ सुरुमा। आदरणीय जेनजीहरू, तपाईँहरू भ्रममा नपर्नुहोस्। कति जेनजीलाई यो यता जाने उता जाने भनेको छ, यस्तो भनेको छ। अरू मान्छेले तपाईँहरूको हितको बारेमा सोचेको छैन, हामी सोच्छौँ जेनजीको हितको बारेमा। हाम्रो श्रम संस्कृतिले चुनाव चिन्ह माटोमा अत्याधिक बहुमत लिएर जित्छ कि जित्दैन? त्यो जितिसकेपछि सरकार चलाउँदाखेरि जेनजीको आयोग गठन गर्छौँ हामी। हर्क साम्पाङले बोलेको कुरा रेकर्ड गरेर राख। कुनै पार्टीले त्यो तपाईँको चाहिँ सोचेन। हर्क साम्पाङले जेनजीको त्यो बिजोग देख्दाखेरि कपाल खौरेर दुःख बोक्यो, बोक्यो कि बोकेन? अझै पनि राम्रोसँग पलाइसकेको छैन। बुढो भयो कि के हो, पहिला त छिटो छिटो पलाउँथ्यो होइन, अझै राम्रो पलाइसकेको छैन।
यो देशमा कुनै जनप्रतिनिधिले जेनजीको अन्त्येष्टि हुँदाखेरि दुःख बोक्यो? बोक्यो? अहिले प्रधानमन्त्री बन्छु भनेर जेनजीलाई ल है आन्दोलनमा जाऊ है भनेर 75 जना मान्छे मार्ने, सिंहदरबार जलाउने, जलाउन लाउने, त्यो खालको तपाईँको वातावरण क्रिएट गरिदिने, प्रहरी साथीहरूलाई पनि तपाईँको तानेर लगारी लगारी कुटेर मारेको स्थितिसम्म पुर्याउने मान्छेले हार्दिक श्रद्धाञ्जली भनेर हार्दिक श्रद्धाञ्जली त धेरै लामो हो, आरइपी रिप भन्ने लेख्यो है। जेनजी मर्दाखेरि दुःख बोक्ने मान्छे हो म, बुझ्नुभयो नि? जेनजीको स्मारक बनाउँदैछु धरानमा मैले, भ्रममा नपर्नुहोस् होइन। जति माया म यो देशलाई गर्छु नि सायदै कसैले गर्छ होला है, सायदै कसैले गर्छ होला। यो देशको मायामा भाव विह्वल भएर 1000 भन्दा धेरै त मेरो गीत छ। यो हाम्रो धरती हाम्रो आकाश एकछिन गाउने सबै मेरो गीतै गीत हो है। है, त्यो देशको माया होला होइन। देशको माया नलाग्ने मान्छेले देशको गीत लेख्न सक्छ? सक्दैन। हो, जेनजीलाई मिसलिड गर्ने मान्छेहरू थुप्रै छन्। म भन्छु never misuse, never be misled. आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तमाम मजदुरहरूको कुरा गर्छु म यहाँ। मजदुरहरूको आवाज उठाउने कुनै अरू पार्टी छैन। आफूलाई सर्वहाराको पार्टी भन्ने, आफूलाई के को पार्टी भन्ने, अनि बिना स्रोतको सम्पत्ति जोडेर 5वटा घर बनाउने मान्छेले तपाईँको हित चाहेको हुन्छ? नचाहिने कुरा है। हामी उठाउँछौँ मजदुरको हितको कुरा, हाम्रो एजेन्डामा छ है। म पनि आखिरीमा एउटा मजदुरै हुँ। मैले जति पसिना बगाएको छु त्यति सायदै कुनै मजदुरले पसिना बगाएको होला। हामी उठाउँछौँ किसानको कुरा है। सायदै कुनै किसानले हर्क सामपाङ जति पसिना बगाएको होला, मैले त्यति पसिना बगाएर हिँडेको मान्छे हो। म जस्तो मान्छे यो देशको प्रधानमन्त्री भयो भने कल्पना गर्नु सुशासन कस्तो हुन्छ। 1 रुपियाँ भ्रष्टाचार गरेको पैसा मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस् भनेर पाथी भराएर सालपा सिलिचुङमा कसम खानु जाने मान्छे हो म। अरूले खाएर देखाओस् है, त्यो आफूलाई प्रधानमन्त्री हो भनेर फेसबुकबाट घोषणा गर्ने मान्छेले पनि त्यो गरोस् देखाओस्, सक्छ? माटो चुनाव चिन्हमा नेपाली जनताले बहुमतको हामीलाई सरकार गठन गरिदिनुपर्छ। हामी उम्मेदवारहरू उठाउँछौँ, त्यो उम्मेदवारहरू तपाईँहरूलाई मन नपर्न सक्ला होला एकछिनको लागि, ठिक छ, मलाई हेरेर भोट दिनु, पार्टी हेरेर भोट दिनु, हर्क साम्पाङलाई भोट हेरेर दिनु, के अरे हेरेर भोट दिनु। हामीलाई बहुमतको सरकार चाहिन्छ। हामी टालाटुली बटुली यति यो तैँले यो मन्त्रालय लैजा, तैँले यो गर, फेरि पछि गएर गठबन्धन हामी गर्दैनौँ। गठबन्धन हामी अहिले पनि गर्दैनौँ, पछि पनि गर्दैनौँ। कुरा बुझ्नुभयो नि? किनभने एउटा पवित्र नदी ढलसँग मिसिएर गएर दुर्गन्धित बन्नु छैन है। त्यति शुद्ध विचार र श्रम संस्कृति, त्यति शुद्ध मान्छे र बुद्ध मनको मान्छे हर्क साम्पाङले सुरु गरेको पार्टी हो। मलाई हेरेर भोट दिनु। हामीलाई बहुमतको सरकार दिएर हामीले तपाईँको जीवनमा महसुस हुने परिवर्तन ल्याउने गरी काम गरेनौँ भने म यो देशको माटोको कसम, यो देशको नागरिकता त्यागेर शरणार्थी बनेर देश छोडिदिन्छु है। हो, त्यो तपाईँको छैन अहिलेको गाँठो बन्धन कि के के भन्नेहरूले दिनुपर्छ। 3 करोड नेपालीको अगाडि दिनुपर्छ यहाँ है। साइबर स्याल लगाएर फ्याउ फ्याउ गर्न लगाएर हुँदैन, तपाईँहरूको मुखबाट सुन्न चाहन्छु। दम छ भने एक्लै एक्लै लडौँ न, एक्लै एक्लै लडौँ है। गाँठो बन्धन कि गठबन्धन, 16वटाको गाँठे बन्धन, 3-4वटाको गाँठो बन्धन, गाँठे बन्धन, यस्ता नाथे हुतियाराहरू। दम छ भने, तपाईँको विचार छ भने, तपाईँ पक्का राजनीति गर्न आएको छ भने एक्लै एक्लै भिडौँ त ल, एक्लै एक्लै भिडौँ है। हामी त्यस्ता विदेशी दलाल, विदेशी पैसाबाट पालित पोषितसँग गठबन्धन गर्दैनौँ। हामी गठबन्धन गर्छौँ पथरीका न्याय तपाईँको छैन प्रेमी जनताहरूसँग गठबन्धन गर्छौँ, सम्पूर्ण नेपाली जनतासँग हामी गठबन्धन गर्छौँ अनि चुनाव लड्छौँ। त्यो चिज हो, ख्याल ठट्टा छैन, होइन र?
यति भन्न चाहन्छु। र अन्त्यमा फेरि मैले दुई चारवटा कुराहरू राख्दा राख्दै कति राख्यो राख्यो है, दुई चारवटा 1000वटा कुरा भइसक्यो। अघि भर्खर भन्दै थियो पार्टी जातिको पार्टी भनेर भन्दै थियो। जातिको पार्टी होइन। म जन्मिँदाखेरि राईको कोखमा जन्मिएँ, त्यसमा मेरो गल्ती छ र? छैन। मेरो आमा र बाउलाई मैले निवेदन दिएर हजुर म चाहिँ यस्तो भनेर आउन मिल्छ? मिल्दैन। मेरो नाम हर्क सामपाङ राखिदिनु भयो बाबुले, होइन? हर्कराज राई हो, हर्क सामपाङ भनेर चिनिएको छु। मेरो नाम हर्कराज राई किन राखिस् भनेर बाउसँग झगडा गर्न जान मिल्छ म? एमालेलाई हामीले केपी ओलीको बाहुनको पार्टी भनेर कहिले भन्यौँ? यताबाट भनौँ त भन्यौँ हामीले बाहुनको पार्टी भनेर भन्यौँ एमालेलाई। कङ्ग्रेसलाई शेरबहादुर देउवाको छेत्रीको पार्टी भन्यौँ हामीले, यताबाट भनौँ त भन्यौँ। अहिलेको गाँठो बन्धनको, गाँठो बन्धन के है, गाँठो बन्धन पार्टी, घन्टी पार्टीलाई हामीले बाहुनको पार्टी भन्यौँ, रवि लामिछाने बाहुनको पार्टी भन्यौँ। अनि हर्क साम्पाङको पार्टी चाहिँ कसरी जातिको पार्टी भयो त? है, काम गर्नु आउनु छैन अल्छीहरू, नचाहिने कुरा होइन। काम गर्नु आउनु न सबैजना, कुनै मान्छेलाई तपाईँको नआइज भनेको छौँ र हामीले, है? श्रमदाताको पार्टी हो यो, पसिना बगाउने मान्छेको पार्टी हो। आउनुहोस्, यो कुनै जातिको पार्टी होइन। यहाँ त बाहुन मान्छेहरू त तपाईँको चाहिँ पदमा आउनुहुन्छ होइन। अब विचार मैले लिएर आएँ त मै अध्यक्ष बन्ने होला नि त, होइन र? अरू जस्तो मान्छे त होइन म। यो पार्टी मेरो पनि हो, ए होइन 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 हो पनि होइन होइन भन्दै थियो नि त कुल मान्छेले, होइन? त्यो पार्टी तपाईँको हो भन, होइन मेरो पार्टी होइन, ए होइन रहेछ भन, हो हो हो। त्यस्तो होइन। हर्क सामपाङ खुला मान्छे हो, मेरो पार्टी हो यो, मैले बनाएको हो होइन। मेरो विचारबाट, मेरो विचारमै यो सिद्धान्त यसको हो। हर्कवाद व्याख्या विश्लेषण धेरै लामो छ यसको, त्यो भन्न सक्छु है। पहिलो मान्छे म हो, दोस्रो मान्छे को हो भन्दाखेरि लोकनाथ चुडाल। चुडाल भन्ने बाहुन होइन र? अचम्म लाग्छ। हिजो अस्तिसम्म मित्र परिवार भन्ने मान्छे पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ अलिक के के गरेर जानुहुन्छ है। यो कुनै एउटा जातिको पार्टी होइन, यो नेपाली, सारा नेपाली 3 करोड नेपालीको पार्टी हो। र पहिलोचोटि यो नेपालमा पहिलोचोटि नेपाली विचारबाट उत्पादित, विचारबाट तपाईँको छैन तपाईँको होइन बनेको उभिएको पार्टी हो। मार्क्सवाद, लेनिनवाद, के जति वाद, के जति वाद, वाद जति सबै विदेशको, हामीले खाने भात पनि विदेशको। अलि हाँस्यो हुन्न, अलि हाँस्यो है। पार्टीको भात पनि विदेशको, हामीले खाने भात पनि विदेशको, अनि जात मात्रै नेपाली है। नचाहिने कुरा। अब यो देशमा विदेशी बात चाहिँदैन, यही देशको स्वदेशी बात, यही देशको ढुङ्गा र माटोको बात, यही देशको तपाईँको प्रकृतिको र संस्कृतिको बात, यही देशको तपाईँको मौलिक प्रविधिको बात, हर्कवाद है, त्यो अगाडि बढ्छ। त्यसरी अगाडि बढेर हामी चुनाव जित्नेछौँ है। नचाहिने कुरा है। 200 वर्ष पहिला चिनमा के भयो, उसमा जेसुकै भइरहेको छ त्यहाँ होइन। यहाँ खानुलाई भात छैन, बेकारमा चाहिँ चिनमा के भयो, उता जर्मनीमा 300 वर्ष पहिला के भयो अरे। तपाईँले खाने भात छ कि छैन, तपाईँको गोजीमा पैसा छ कि छैन भन्ने कुरा चाहिँ ठुलो कुरो होला नि त होइन। नहुने नहुने कुरा पढ्यो, नहुने नहुने कुरा गर्यो है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी जे गर्छौँ त्यही हो शिक्षा। हामीले उत्पादन गर्नका लागि, हामीले निर्माण गर्नका लागि, हामीले आविष्कार गर्नका लागि जे गर्छौँ त्यही हो शिक्षा। हाम्रो बोर्ड लाग्यो, सकिसक्यो। अब हाम्रो सरकार बनिसकेपछि हामी यो कानुनी उल्झनहरू सबै तपाईँको चाहिँ नै सुल्झाउँछौँ। अहिले कानुनी उल्झन कति छ थाहा छ तपाईँहरूलाई? धरानको प्रमुख मैले नेतृत्व गरेकै धरानभित्र बाटो बिग्रिन्छ, मैले धरान गरेकै नेतृत्व गरेकै धरानभित्रको मिस्किटी के अरे खोलाको मिस्किटी लिएर त्यो खाल्डामा पुर्दा किन पुरिस भन्दै मुद्दा लिएर आउँछ यस्तो गर्दै। नचाहिने नचाहिने कुरा। उद्योग खोल्छ, मुद्दा लिएर आउँछ, किन खोलिस्?
रोक्छु फेरि मुद्दै लिएर आउँछ। यस्ता नाथे मुद्दा है। अब यो देशमा काम गर्दाखेरि मुद्दा लाउने होइन, मकै रोप्दा मुद्दा, धान रोप्दा मुद्दा, सास फेर्दा मुद्दा लागिराख्यो, यहाँ उभिँदा मुद्दा लागिराख्यो। कस्तो देश हो यो? कसको देश हो यो? अब यो देश नेपालीको बन्ने कि नबन्ने? र यो देश हाम्रो बन्नुपर्छ भन्ने कानुन लेख्छ। सबै कुरा यहाँ मलाई थाहा छ। पथरीको साथीहरू यो सफारीको ट्याक्स यहाँ तिर्न पाउनुहुन्न उहाँहरूले, मलाई थाहा छ। त्यो ट्याक्स तिर्नका लागि कहाँ जानुपर्छ? इटरी जानुपर्छ है। यहीँ तिर्दा चाहिँ के हुने? नहुने, नमिल्ने, कानुनले रोक्ने है। त्यो कानुनलाई पाल्दा पाल्दा, त्यो कानुनलाई पाल्दा पाल्दा आफ्नो तपाईँको छैन लगाइराखेको धोती फुस्किसक्यो नेपालीको होइन। कानुनलाई टाल्दा टाल्दा, कानुनलाई पाल्दा पाल्दा नेपालीको तालु फुल्किसक्यो। त्यस्ता खालको कानुनलाई हामी सोझो कानुन बनाउँछौँ है। यी सफारीका भाइहरूलाई सोध्नु, उहाँहरूले यहाँ तिर्न पाउनुहुन्न, उता इटरी जानु। इटरी गएर आउँदाखेरि कति समय बित्छ? बाटो यस्तो छ, कुनै ठाउँमा एक्सिडेन्ट हुन्छ होला। एक्सिडेन्ट भयो भने प्यासेन्जर लड्छ, प्यासेन्जरले उपचार गर्न लानु पर्यो। महिनाभरि कमाएको तपाईँको छैन उसको अलिअलि भएको बचत सबै त्यो प्यासेन्जरको खुट्टा तपाईँको प्लास्टर गरिदिँदा होइन, हात प्लास्टर गरिदिँदा सकिन्छ, सकिँदैन। यही नै बुझाउनु चाहिँ किन नपाउने त भन्दा कानुनले दिँदैन, कानुन नाथे कानुन, यी सारा काम नलाग्ने कानुनलाई च्यातेर फाल्छ अर्को साम्बाटमा। बुझ्नुभयो नि? हामी फाल्छौँ, हामी फाल्छौँ है। सरल बनाउनुपर्छ कानुन, सबैले बुझ्ने कानुन बनाउनुपर्छ। कानुन यस्तो, अब धारा यस्तो, अनि अथवा वा वा अथवा वा है। अहिले त हामीले त बुझ्दैनौँ, अनि साधारण मान्छेले बुझ्छ? हामी यत्रो यहाँ बोल्नु पऱ्यो भने दिनभरि रातभरि बोल्छौँ, व्याख्या विश्लेषण गर्छौँ है। यत्रो तपाईँको छैन, हामी बुझ्नेले त बुझ्दैनौँ। यस्तो कानुन वा त्यस्तो, अनि यस्तो भएमा त्यस्तो, यस्तो भएमा त्यस्तो, त्यस्तो भएमा त्यस्तो। नजान्ने विद्यार्थीले गरेको गणितको जस्तो यति लामो लेख्यो, फर्मुला घुमाउँदै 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 लेख्यो, लास्टमा गएर त जिरो आइराखेको, एन्सर गलत। यस्तो खालको कानुन, बुझ्दै नबुझ्ने कानुन होइन। यहाँ कति मान्छेहरूले तपाईँको छ नि आधारभूत भन्दा आधारभूत सेवा सुविधा पनि पाएको छैन होला होइन। सेवा सुविधा पाउनलाई त अब म जस्तो मान्छे, म त पहिल्यैदेखि झगडे त होइन, तर धेरै कुरा उठाउने मान्छे। सिंहदरबारभित्र एकचोटि धरानको फाइल लगेर गएँ, एक हप्ता भइसक्यो छिर्न दिँदैन त। भरे मन्त्रीज्यू यस्तो मानिन्ज्यू, ठुलो मान्छे मानिन्ज्यू भन्छ, होटलमा त पैसा सकिसक्यो। रिसले फलानी मन्त्री मुर्दाबाद भनेर यस्तो लेखेर सिंहदरबारको गेटमा उभिएको, घोप्राउँदै लग्यो भाइ पुलिसले। म जस्तो जिउ छाडा मान्छेले त मन्त्रीले भेट्न पाउनुहुन्न, तपाईँहरूले पाउनुहुन्छ है? लेखेर राख्नु, पत्रीले रेकर्ड गरेर राख्नु। भोलि म त्यो ठाउँमा तपाईँहरूले पुऱ्याइदिनु भयो भने म तपाईँहरूलाई भेट्न आउँछु है, म तपाईँहरूलाई भेट्न आउँछु यहाँ है। एकचोटि तपाईँको गाग्री बोकेर गएँ है, रन्थन लिएर पानीको बजेट दिँदैन है, कहाँ कहाँबाट लिएर पानी खुवाइसक्यो, केन्द्र सरकारले त केही गर्दै गर्दैन। वनको कानुन, यसको कानुन, त्यसको कानुन, यता कानुन उता कानुन, को कोले जानु को कोले जानु है। गाग्री बोकेर गएँ, प्रधानमन्त्रीले भेट्न दिँदैन। अब स्थानीय तहको प्रमुखले मन्त्रीलाई भेट्न नपाउने, स्थानीय तहको प्रमुखले, स्थानीय सरकार प्रमुख हो म, एउटा सरकारको प्रमुखले अर्को सरकारको प्रमुखलाई भेट्न नपाउने, भेट्नका लागि पार्टीबाट जानुपर्ने, उसको 15वटा सचिव हुने, यो सचिवले त्यो सचिवलाई यस्तो कतिपल्ट माने, यस्तो त्यहाँ यस्तो कता उता उता उता, यस्ता नाथे। मलाई त त्यस्तो हुन्छ भने यहाँनिर तपाईँको बोल्न नसक्ने, परिचय दिँदाखेरि यसो हात तान्ने, यहाँ बोलाउँदा हुने, मेरो नाम यस्तो भनेर ठेगाना भन्नु बिर्सिने, ठेगाना भन्दा नाम भन्नु बिर्सिने खालको सोझा सादा मान्छेले प्रधानमन्त्रीले भेट्न सक्छ आज है? बोलाउँदाखेरि होइ भन्ने, भेट्दाखेरि छाम्दाखेरि भेटिने सरकार चाहिन्छ, तपाईँलाई चाहिँदैन? त्यस्तो सरकार बनाउँछौँ हामी, श्रम संस्कृतिले त्यस्तो सरकार बनाउँछ।
अहिलेको फेसबुके प्रधानमन्त्रीलाई पनि भेट्न गाह्रो होइन? प्रधानमन्त्री थाहा छ को हो? आहा, कालो चस्मा क्या, कालो चस्मा है, भेट्दैन कोहीसँग नभेट्ने, भेट्नु हुँदैन। 25 जना बडीगार्ड ठक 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 हिँड्ने त। विचार के हो थाहा छैन होइन? ताप्लेजुङको समस्या के हो थाहा छैन, उता दार्चुलाको समस्या के हो थाहा छैन, मधेसको समस्या के हो थाहा छैन, कहिले गए पो थाहा हुन्छ। माथि तल जाँदाखेरि पनि फाल्टै लिफ्ट छ अरे, तल त फाल्टै लिफ्ट होइन। लुकेर बस्ने मान्छेले यो देशको नेतृत्व गर्छ? तपाईहरुलाई नेतृत्व कस्तो चाहिन्छ? म प्रश्न गर्न चाहन्छु, सारा नेपालीलाई मिडियामा प्रश्न गर्न चाहन्छु है। तपाईहरुलाई नेतृत्व भनेको भेट्दाखेरि भेट्न सक्ने, बोलाउँदाखेरि तपाईँको छैन होइ भन्ने, तपाईँको सुखमा तपाईँसँगै रमाउने, तपाईँको दुःखमा तपाईँलाई साथ दिने सरकार चाहिन्छ कि कस्तो चाहिन्छ? कता हो कता खै सरकार त छ एकछिन है भनेर दूरबिनले यस्तो हेऱ्यो अनि त्यहाँ पर गएर किला गाड्यो रातो, अनि त्यहाँ गएर फेरि यस्तो गरेर देखिँदैन, भरे अलिअलि देख्यो है भन्दा फेरि उता फर्किराखेको हुन्छ। अलि हाँसौँ है, दूरबिनले यस्तो मिलाइ मिलाइ हेऱ्यो होइन, पर रेन्जसम्म, त्यहाँ त एकै रेन्जमा त पुग्दैन फेरि। अनि त्यहाँ किला गाएर त केटा गाएर कुदेर गाएर गाडे भनेर किला गाएर त्यहाँबाट हेर्दै गयो, बल्ल बल्ल देखियो कि के देखियो भनेर फेरि उता फर्किराखेको। त्यस्तो सरकार चाहिएको हो तपाईँहरूलाई? तपाईँहरूलाई त मैले भने होइन, मिडिया मार्फत नेपाली सारालाई सोधिरहेको छु क्या त्यतिखेर, अलिक दिमाग लाउनु पऱ्यो नि त, त्यतिर पुग्न भ्याइँदैन होला भनेर क्या। पश्चिमकोहरूलाई नै सोधिरहेको छु मैले, कस्तो सरकार चाहियो तपाईँलाई? बिचरा मकै पोलेर यसो हम्काएर होइन आफ्नो नाति नातिनीलाई है अलिकति चना पक्रिरहेछ, हजुर भोलिदेखि आउँदैन दाजु है। गरिबको पेटमा लात हान्ने एउटा, अर्को चाहिँ त्यो गरिबले बचत गरेको सहकारी यस्तो हानिदिने, खलखलकै गाँठो बन्धन पनि भएको छ फेरि है, खलखलकै गाँठो बन्धन भएको छ। कति हाँस्नु, मरिमरि हाँस्नु मन लाग्छ घरिघरि होइन, तर भ्याउँदिनँ र क्या हाँस्नु पनि फेरि अझै मन लाग्छ क्या होइन, हो कि भन्नु न दाजु भोलिदेखि आउँदिनँ प्लिज आउँदिनँ होइन। त्यो पशुपतिमा होइन, पशुपतिमा अब त्यहाँनिर भक्तजनहरू यसो नरिवलहरू केहरू धुपहरू लगेर बिचराले खसाएर फालिदिन्छ। गरिबको पेटमा लात हान्ने मान्छे तपाईँलाई सरकार चाहिएको हो? हो भने हो भन्नु है, जबरजस्ती गर्नेवाला छैन। गरिबलाई त कसरी हुन्छ उसलाई राहत दिने, साथ दिने होइन, मौका दिने, अवसर दिने सरकार पो चाहिएको त हामीलाई होइन र? सिङ्गापुरको यस्तो, स्विजरल्यान्डको यस्तो, त्यति साह्रै सिङ्गापुर स्विजरल्यान्ड अमेरिकाको मोह छ भने त्यही गएर बस्नु नि त नि होइन। कोही त गएको पनि हो फेरि फर्केर आएछ, नाग्दा त्यागेर गएको फेरि फर्केर आएछ, नचाहिने होइन। हामी यो देशलाई न अमेरिका जस्तो बनाउन चाहन्छौँ, न सिङ्गापुर न स्विजरल्यान्ड। यो देशलाई आफ्नै खुट्टामा उभिने देश बनाउन चाहन्छौँ हामी होइन। अहिले लर्खराएर लरबराएको देश छ नि होइन, त्यो इस्कुसको तपाईँको लहरा जस्तो छ क्या हाम्रो देश त, बिचरा यस्तो होइन, यस्तो भइरहेको छ, चिप्ले किरा आउँछ टोक्छ, फट्याङ्ग्राले पनि आउँछ खान्छ, यस्तो भइसक्यो हाम्रो देश त। त्यो तपाईँको इस्कुसको लहरा जस्तो भएको देशलाई त्यस्तो बनाएको, यिनीहरूले फटाहरूले बनाएको देशलाई हामी सती सालको रुख जस्तो तपाईँको होइन सयौं वर्षसम्म ठाडो, सयौं वर्षसम्म बाँच्ने, तपाईँको युगौं युग बाँच्ने इनफ्याक्ट देश बनाउन चाहन्छ। तपाईँले मलाई साथ दिने हो? आदरणीय दाजुभाइ दिदीबहिनी, धेरै कुरा नगरौँ, अब हामी बनाउँछौँ यो देश, हामी जुट्नेछौँ भन्नुहोस् त, यो देश माथि उठाउन हामी जुट्नेछौँ।
धन्यवाद यहाँहरू सबैजनालाई। अब तपाईँहरू मसँग फोटो खिच्न चाहनुहुन्छ भने यहाँ अगाडि आउनुहोला।
म टिकाहरू पनि लगाइदिन्छु। मैले यो देश तपाईहरुको हातमा जिम्मा दिएँ है, हुन्छ? तपाईहरुको हातमा छ, यो मेरो हातमा छैन, तपाईहरुको हातमा छ यो देश। तपाईले यो आउँदो चुनावमा कहाँ भोट हाल्नुहुन्छ त्यसैले निर्णय गर्नेछ यो देश कता जाने हो भन्ने। यो देश तपाईहरुको हातमा सुम्पँदै म मेरो भनाइ यही अन्त्य गर्दछु। हस् त, धन्यवाद, नमस्कार, जय होस्।